मनोज सुब्बा। विशेष म पार्टीमा, यो टिएमसी पार्टीमा किन आउनु मलाई मन पर्यो भन्दाखेरि चाहिँ विगतको थुप्रै अब राजनीतिक कुरोहरू हेऱ्यौँ, मुद्दाहरू थुप्रै थियो, कसैको गोर्खाल्यान्ड, आज त्यो विभिन्न पार्टीहरू पनि अब अहिले यसरी चलिरहेको छ, मुद्दा एउटा छैन। एउटा अहिले 11 जातिको जनजातिको अलग्गै चलिरहेको छ, एउटा गोर्खाल्यान्ड भन्ने, फेरि अहिले सिक्स सेड्युल भन्ने कुरो, यो डल्लोलाई हेर्दाखेरि चाहिँ अहिले फिलहाल यो टिएमसीबाट चाहिँ एउटा अहिले फिलहाल चलिरहेको युथहरूलाई चाहिँ केही गर्न सक्छ भन्ने कुरो, जस्तै सिभिक पुलिसहरूदेखि लिएर विभिन्न यहाँ रोजगारहरूको खोलिरहेको छ। यो त दिने त क्षेत्र पार्टी होइन, गभर्मेन्ट नै हो, रुलिङ गभर्मेन्ट हुन्छ। अनि यसमा चाहिँ म तपाईँहरूसँग अनि विशेष रहेर जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले युथहरूलाई हेऱ्यौँ हामीले रिपोर्टमा पनि हेर्दाखेरि दिल्ली, बम्बई विभिन्न ठाउँबाट फर्किराखेका छन्। आज उनीहरू यसै पनि दुई तिन 20,000सम्मको त फन्ड मोबाइलमा पनि बोकिराखेको छ त्यो ठाउँमा गएर, दार्जिलिङदेखि बाहिर गएर। आज त्यो व्यक्तिहरू चाहिँ गाउँ फर्केर आउँदाखेरि रित्तो भइराखेको कुरो अनि तिनीहरू निराशा डिप्रेसनमा परिराखेको कुरोहरू हामीले भेट्टायौँ। अनि यो नाली र झोडा भनेको अघि पनि थियो, अहिले पनि हुँदैछ, भोलि पनि हुन्छ होला। यसले चाहिँ समाधान नहुने कुरो भएको कारणले गर्दा यो त एउटा पर्मानेन्ट कतिवटा कुरोहरू सजेसनको लागि हामीले केही पहल गर्ने योजना बनाएका छौँ। अहिले भर्खरै मात्रै सिलगढीतिर कतिजना युथहरूलाई हामीले पठाउने काम पनि गर्दैछौँ, अलिकति उनीहरूलाई राम्रै सेलेरीको विभिन्न कुरो मिलाएर। अर्को कुरो चाहिँ विशेष गाउँमै पनि अहिले भइरहेको चाहिँ एउटा म सोसियल, म आम जनताको हितमा काम गर्नु मनपर्छ। मैले चाहिँ फिलहाल यो हिजो अस्ति पनि जोइन्ट बिडिओलाई सुके खण्डको मैले भेटेर आएँ, पत्राचार पनि गरेको छु अनि उहाँले सल्लाह पनि दिनुभएको छ। अनि यो चाहिँ के छ भने 23/277 चाहिँ त्यो चाहिँ स्कुल डाँडा हो। त्यहाँ हाम्रो यो जुन चाहिँ भोटर जुन चाहिँ त्यो ठाउँ निर्वाचित केन्द्र, त्यहाँनिर चाहिँ लगभग 1000 जना पपुलेसन त्यो मेम्बर त्यति भयो भने चाहिँ छुट्टिने कुरोहरू रहेछ, अलग्गै नयाँ ल्याउनु पर्ने त्यो अब्जर्भेसन त्यो उयोहरू निर्वाचित केन्द्र। अनि त्यसलाई चाहिँ मैले पासाङ गाउँ लगभग पान्दुरे पासाङ गाउँ धोबी खोलाको जुन चाहिँ बिचमा ल्याउने मैले एउटा योजना बनाएको छु। त्यहाँ अहिले लकडाउनलाई मैले पनि हेरेँ, त्यहाँनिर बेसी अब यो मिसिनहरूले त्यहाँ काम गर्न सकिरहेको छैन। धेरै बिहानदेखिको बेलुका 6-7 बजीसम्म पनि त्यो निर्वाचित केन्द्रमा मान्छे भेला भइरहेको देखेँ। अनि यो स्थिति विशेष लकडाउनलाई नै वास्ता गरिकन भौगोलिक उयोहरू पनि हेरेर मैले हाम्रो विशेष एमएसके अर्थात् पासाङ गाउँको एसएसकेलाई हेरिराखेको छु। अनि त्यो जोइन्ट बिडिओहरूले सल्लाह दिनुभएको छ। अनि त्यहाँनिर मैले मात्रै त्यहाँनिर बोलेर भएन रहेछ, अनि विभिन्न पार्टीको अग्रजहरूसँग भेट्नुपर्ने, अनि दुई तिनवटा पार्टीसँग भेटिसकेको छु मैले। अनि यो चाहिँ विशेष गोपालधाराको निम्ति सायद सबैभन्दा ठुलो मुद्दा हुनसक्छ भन्ने मैले गरेको छु। अनि त्यहाँको जनताहरूले सायद मन पराउँछ भन्ने कुरो। अर्को कुरो चाहिँ हामीले अहिले फिलहाल त्यहाँनिर विभिन्न युथहरूको जस्तै गेमहरू खेलाउँछ, थुप्रो साङ्गीतिक कुरोहरू छ। अनि त कसरी खेलाइरहेको छ भनेर आज एकजना कसै ठुलो पार्टीको अग्रजहरूकोमा चाहिँ 20,000 पैसा लिएर आयो, त्यो भोलि सकिहाल्ने। अनि पर्मानेन्ट एउटा समाधान चाहिँ के छ भने गभर्मेन्टबाट त्यो विभिन्न गेम्सको लागि विभिन्न कुरो होइन यो सङ्गीतको लागि विभिन्न कुरो रहेछ। अब यो चाहिँ हामीले एउटा स्थायी कमिटीहरू बनाएर अनि पार्टीले चाहिँ यो होइन झन्डा बोकाएर र आज फ्ल्याग बोकाएर चाहिँ हिँडाउनु चाहिँ मलाई एकताल त्यो चाहिँ मन परेन। अनि उनीहरूको पर्मानेन्ट एउटा उनीहरूलाई चाहिँ सही बाटोमा हिँडाउनेको निम्ति अब लगभग राङभाङ जिपीभित्र एसएचजी ग्रुपहरू पनि थुप्रै छ, उनीहरूलाई हामीले विभिन्न तरिकाको फिसरीको भयो, यो गाई सुँगुरी विभिन्न कुरोको लोनहरू पनि हामीहरू त्यहाँ किसान त्यस जुन चाहिँ नागटहरूबाट गर्ने एउटा योजना बनाइराखेको छौँ। अनि हुनसक्छ मेरो यो विशेष मुद्दा के छ भने नाली र झोडा सायद गरि पनि राखेको छ। अनि मुद्दाको कुरोलाई हेर्दाखेरि पनि मुद्दाहरू विभिन्न कुरो छ। आज सिक्स सेड्युल अर्कोले भनिरहेको छ, अर्कोले 11 जातको जनजाति, यो विभिन्न कुरो, यो एकता छैन। अनि एकता नभइसकेपछि के हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको लागि हाम्रो विशेष गरेर एमपी हामीले पठाएको हौँ। तर आज भोट माग्ने बेलामा स्टेट लेभलबाट मिनिस्टरहरू आएर पनि भोट मागेको हो, तर आज देखाइ परेको छैन। तर अब चाहिँ मलाई लाग्छ हाम्रो पश्चिम बङ्गाल मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले नै के गर्न सक्नुहुन्छ भन्ने कुरो अड्कल गरेर मैले यसरी गाउँमा प्रचारहरू अब सुरु गर्ने अहिले भर्खरै हामीले सुरु चाहिँ गरिराखेको छौँ विशेष कोठे बैठकहरूबाट। अनि 40 घर आएर 50 घर जाने भनेको त्यो रोग हैजा हो, त्यो अघिबाट पनि थियो। अब हामी त्यसलाई ठिक लेप्स अर्कै तरिकाले हामीहरू चाहिँ काम गर्ने योजना बनाएका छौँ। हुन्छ, मेरो पक्षबाट मैले जुन त्यो अनुभव गरेको कुरो म यतिमै राख्दै।